हरे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। जय हो हर हर महादेव। यहाँलाई आज मैले यस विषयमा जानकारी दिनेछु। 2083 सालमा हामीले तुलसाको दल राख्ने दिन कहिले रहेको छ र कुन दिन दल राख्नुपर्दछ। म जीवन न्यौपाने, हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ। यहाँहरू देशबाट विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। सर्वप्रथम त यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म जीवन न्यौपाने हजुरहरूलाई आज मैले विशेष प्रकारको जानकारी लिएर उपस्थित भएको छु। घरमा तुलसीको मठ छैन, तुलसी रोप्ने गर्नुभएको छैन भने पनि यो वर्षदेखि 2083 सालबाट चाहिँ हजुरहरूले सबैले मैले अगाडि नै जानकारी दिँदैछु ताकि हजुरहरूलाई अलिकति मठहरू ल्याउनका लागि, मठहरू बनाउनका लागि सहज होस् भनेर मैले यो भिडियो मार्फत हजुरहरूलाई जानकारी दिँदैछु अगाडि नै, ताकि हजुरहरूले घरमा तुलसीको मठ बनाउनुहोला, सकेसम्म पूर्व दिशामा बनाउनुहोला, ईशान कोणमा बनाउनुहोला, अत्यन्तै राम्रो हुन्छ। घरमा, घरको बाहिर सकेसम्म भुइँमा बनाउँदाखेरि अत्यन्तै राम्रो। घरमा स्थान छ, भुइँमा आफ्नै घर छ भनेदेखि घरमा आफ्नो भुइँमा तल बनाउँदाखेरि हजुरले पूर्वतिर या ईशानतिर बनाउनु भयो भने त्यो एकदमै राम्रो हो। र आज मैले यसमा जानकारी दिनेछु, तिथिमितिको जानकारी पनि दिनेछु, कुन दिन हामीले तुलसीको दल राख्नु पर्दछ भन्ने कुरा सामान्य मैले जानकारी दिनेछु। र हजुरहरूलाई मैले अर्को भिडियोमा जानकारी दिइसकेको छु। हजुरहरूले तुलसी घरमा रोप्दाखेरि हामीले वैज्ञानिक पनि यसको फाइदा छ र शारीरिक रूपमा पनि हामीले तुलसीलाई स्पर्श गर्नाले, तुलसीको जलपान गर्नाले ग्यास्ट्रिक जस्ता रोगहरू नाश भएर जाने भएको हुनाले तुलसीको महत्त्व, तुलसीका फाइदाहरू हजारौँ हजार फाइदाहरू छन्। तुलसी भनेको भगवान नारायणको स्वरूपका रूपमा हामीले पूजा गर्छौँ, उपासना गर्छौँ, आराधना गर्छौँ। यसको अध्यात्मसँग शास्त्रहरूमा, वेद पुराणमा त यसको मुक्तकण्ठले वर्णन गरिएकै छ र वैज्ञानिक तरिकाले हेर्ने हो भने पनि तुलसी हरेकको घरमा हुनै पर्छ। त्यो भएको हुनाले हजुरहरूले पोहोर पोहोर रोप्ने गर्नुभएको थिएन, योभन्दा अगाडि अगाडि रोप्नु गर्नुभएको थिएन भने पनि कमसेकम सबैले रोप्नुहोला। घरमा सम्भव छैन, अब कोठामा बस्नुभएको छ भने पनि कमसेकम गमलामा भए पनि एउटा ठाउँमा, अब बाहिर भइहाल्छ, सबैको घरमा केही न केही स्थान त भइहाल्छ। त्यो भएको हुनाले गमलामै भए पनि हजुरले रोपेर दर्शन गर्नुहोला, स्पर्श गर्नुहोला, तुलसीको जलपान गर्नुहोला, तुलसीमा सधैँ दियो बाल्नुहोला, तुलसीमा सधैँ जल चढाउने काम गर्नुहोला। मैले आज यो भिडियोमा हजुरलाई विशेष जानकारी दिँदैछु 2083 सालमा तुलसी कुन दिन रोप्ने, तुलसी रोप्नाले हामीलाई कस्ता कस्ता फाइदाहरू हुन्छन् र तुलसी रोप्ने तिथिमितिको जानकारी मैले यहाँ विशेष प्रकारले प्रदान गर्दैछु। निर्जला एकादशीको दिनमा हामीले तुलसीको दल राख्नुपर्दछ। तुलसीको दल राख्ने, तुलसीका बीजहरू हुन्छन्, त्यो बीजहरूलाई रोपण गर्ने, त्यो बीजहरू उम्रन्छ, फेरि सार्ने फेरि छुट्टै तरिका हुन्छ। मैले सबै हजुरहरूलाई बिस्तारै बिस्तारै सबै कुराको जानकारी प्रदान गर्नेछु। पहिलोपटक हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गरेर हजुरहरू सबैजना सब्सक्राइब गरेर जोडेर बस्नुहोला। 2083 सालको असार महिनाको 11 गतेको दिनमा, बृहस्पतिबारको दिनमा, बिहिबारको दिनमा अत्यन्त दिव्य दिव्य संयोगहरू परेका छन् यो वर्षका अनेक प्रकारका चाडपर्वहरूमा। 11 गते बिहिबारको दिनमा हजुरहरूले तुलसीको दल राख्नु पर्दछ। तुलसीको दल राख्दाखेरि हजुरहरूले कसरी राख्ने भन्ने कुरा मैले फेरि जानकारी दिनेछु। यो मैले जानकारी हजुरहरूलाई अगाडि नै किन दिँदैछु भनेदेखि कमसेकम हजुरहरूले घरमा मठ बनाउनुहोला। कसले मठ बनाउनु भएको छैन, हजुरहरू सबैले घरमा तुलसीको मठ अनिवार्य बनाउनुहोला। अब घरमा जमिन छ भने कसै कसैले माथि लगेर कौसीमा लगेर बनाउनु भएको हुन्छ तुलसीको मठ। सकेसम्म जमिन छ, आफ्नै भूमि छ भनेदेखि घरमा तल बनाउनुहोला, भुइँमा बनाउनुहोला, पूर्वतिर बनाउनुहोला, ईशान कोणतिर बनाउनुहोला, अत्यन्तै राम्रो हुन्छ। त्यो भएको हुनाले तुलसीको दल राख्ने दिन 2026 जुनको 25 तारिकको दिनमा रहेको छ। 2026, फेरि पनि मैले जानकारी दिँदैछु, 2026 को जुनको 25 तारिकको दिनमा हामीले तुलसीको दल घरमा राख्नु पर्दछ। अब तुलसीको दल राख्दाखेरि स्नान आदि गर्नुपर्दछ, शुद्ध हुनुपर्दछ, पवित्र हुनुपर्दछ। सकेसम्म अघिल्लै दिनबाट लसुन प्याज माछा मासुहरू खान हुँदैन। 2083 सालको असार महिनाको 11 गतेका दिनमा तुलसीको दल राख्ने एकादशी यानि कि निर्जला एकादशी रहेको छ। यो हजुरहरूलाई विशेष जानकारी दिएको छु। हजुरहरूले सबैले घरमा तुलसीको दल राख्नुहोला। मैले कसरी राख्ने त्यसको विधि पनि हजुरहरूलाई विस्तारमा फेरि भोलिको बसाइमा जानकारी दिनेछु। पक्कै पनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो सबैलाई पुर्याउनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैलाई जानकारी दिनुहोला, ताकि हरेकको घरमा यो वर्ष हाम्रो यो अभियान पनि रहेको छ। यो वर्ष यानि कि 2083 सालमा हरेकको घरमा तुलसी अनिवार्य होस्, हरेकले तुलसी रोप्नुहोस्, हरेकको घरमा तुलसी हुनुहोस् र तुलसी महारानीको सेवा सबैले गर्नुहोस् र सात्विक सबै हुनुहोस्, ऊर्जा सबैलाई प्राप्त होस्, भगवानको कृपा सबैलाई प्राप्त होस्, दरिद्र कसैको घरमा पनि बास नगर्नुहोस् भन्ने कामनाले हामीले यो विशेष जानकारी अगाडि नै हजुरहरूलाई दिँदैछौँ। घरमा सबैले तुलसाको मठ अनिवार्य बनाउनुहोला र तुलसीको बिउ, तुलसीको दल राख्ने दिन हजुरहरूलाई मैले जानकारी दिएको छु। हजुरहरू कोही पनि कन्फ्युज हुनु पर्दैन। हामीले हजुरहरूलाई सकेसम्म आधिकारिक जानकारी दिने प्रयास र प्रयत्न गर्दै आएका छौँ। हजुरहरूलाई मैले यो पहिला नै धेरै भ्रमहरू फैलिरहेका हुन्छन्, धेरैतिर धेरै गुरुहरूले धेरै प्रकारका कुराहरू गरिरहनु भएको हुन्छ। त्यो भएको हुनाले हजुरहरूलाई हामीले यो विशेष जानकारी दिएका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै धेरै बेच पुर्याउनुहोला, फलो गर्नुहोला। पहिलोपटक हुनुहुन्छ भने जहाँ हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। जय होस् तुलसी महारानीको कृपा आशीर्वाद यहाँहरूलाई वर्षा होस्। ओम।